सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण प्यारा साथीहरूमा नमस्कार। स्वागत छ तपाईलाई मेरो च्यानल मानुषी the Nepali छोरीमा। साथीहरू, मैले पछिल्लो भिडियोमा ग्यास्ट्रिकको लागि ग्यास्ट्रिक निको पार्ने धुलो औषधि घरमै कसरी बनाउन सकिन्छ यो विषयमा तपाईसँग सेयर गर्नेछु, टिप्स सेयर गर्नेछु भनेर भनेको थिएँ। हजुर, आज म त्यही टिप्सका साथमा आएको छु। हामीले सजिलैसँग जस्तो सुकै प्रकारको ग्यास्ट्रिक किन नहोस् घरमै आनन्दले हामीले थोरै रेमेडीहरू प्रयोग गरेर त्यसको क्योर गर्न सक्छौँ। तपाईलाई चाहे पेट ढुस्सो हुने खालको होस्, चाहे अमिलो पानी, मुखबाट अमिलो पानी आउने खालको होस्, या छातीको बिचमा चर्किने, चिर्किने, पोल्ने, त्यस्तै गरी कुमको पछाडि पोल्ने, चिर्किने खालको ग्यास्ट्रिक होस्, चाहे यो औँलाहरू फिङ्गर टिप्समा हैन, हातको औँलाहरू चिर्किने, त्यस्तै गरी करेन्ट लागेको जस्तो फिल हुने, त्यस्तै गरी पैतालामा अनि खुट्टाको औँलाहरूमा पनि चिर्केको महसुस हुन्छ हामीलाई कहिलेकाहीँ ग्यास्ट्रिकले। त्यस्तै गरी एकदमै टाउको दुख्ने र बमिट भइहाल्ने पनि हुन्छ। अलि चरम सीमा नाग्यो भने ग्यास्ट्रिकले, एकदमै धेरै पुरानो ग्यास्ट्रिक छ भने त्यस्तो समस्याहरू पनि आइपुग्छ। ग्यास्ट्रिक हेर्दाखेरि त हामीलाई सामान्य लाग्छ, तर यो एकदमै खतरनाक रोग रहेछ हैन, किनकि यसले गर्दाखेरि हामीलाई यस्तो यस्तो हाम्रो शरीरका यस्ता अङ्गहरू दुख्ने कि यस्तो लाग्छ कि हामीलाई कुनै ठुलै रोगै लाग्यो र हामी तुरन्त डाक्टरकोमा जान्छौँ, तर सम्पूर्ण चेकअपहरू गराउँछौँ, 15-20 हजार चाहिँ हामी फाल्छौँ। लास्टमा डाक्टरले भन्नुहुन्छ तपाईँलाई अरू केही देखिएन, ग्यास्ट्रिक रहेछ, लिनुहोस् 15 दिनको औषधि खानुहोस्। एलोपेथिक औषधि आफैमा नराम्रो त होइन, तरै पनि लङ टर्म क्योर चाहिँ गर्दैन है। इमर्जेन्सी केसको लागि एलोपेथिक औषधि अत्यन्तै राम्रो हो साथीहरू, तर हामीलाई एउटा लङ टर्म हेल्दी राख्नको लागि चाहिँ आयुर्वेदले एकदमै हेल्प गर्छ र ग्यास्ट्रिकको औषधि हामीले घरमै आनन्दले आफ्नो किचनमा भएका सामानहरू प्रयोग गरेर बनाउन सक्छौँ र निको हुन सक्छौँ। ओके, आज बनाउन गइरहेको ग्यास्ट्रिकको औषधिले तपाईँलाई ग्यास्ट्रिक मात्र निको पार्दैन, धेरै प्रकारका रोगहरू निको पार्छ। फर्स्ट अफ अल त यसले ग्यास्ट्रिक त निको पार्ने नै भयो। सेकेन्ड, यसले हाम्रो इम्युन पावरलाई इन्क्रिज गर्छ, यानि हाम्रो रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतामा यसले वृद्धि गर्छ। यो बच्चादेखि बुढा सबैको लागि उपयोगी हुनेछ। थर्ड चिज चाहिँ यसले हामीलाई रुगा खोकी र ज्वरो आएको खण्डमा पनि हामीले यसको प्रयोग गर्न सक्छौँ। रुगा खोकी ज्वरो आएको खण्डमा पनि यसलाई हामीले अलि दिनौँ हामीले प्रयोग गरिरहेको मात्राभन्दा अलिकति बढाइदियौँ भने त्यसलाई यसले कन्ट्रोल गर्छ। चौथो कुरा चाहिँ यदि हामीलाई ढाड दुख्ने प्रब्लम छ, विशेष गरी महिला दिदीबहिनीहरूलाई ढाड दुख्छ, ढाड दुखेको खण्डमा पनि यसको दिनौँ प्रयोगले त्यो प्रब्लम पनि कम भएर जान्छ। र पाँचौँ रहेको छ युरिन इन्फेक्सन, त्यो पनि विशेष गरी पुरुषमा भन्दा महिलाहरूलाई नै युरिन इन्फेक्सनको प्रब्लम अत्यधिक मात्रामा हुन्छ। यदि तपाईँलाई युरिन इन्फेक्सन भइरहेको छ हैन समय समयमा भने यो औषधि कन्टिन्यू रूपमा प्रयोग गर्नुहोस्। यसलाई म औषधि भन्दा पनि यो हामीलाई जीवनभर निरोगी राख्नको लागि खानुपर्ने के भन्छ त्यसलाई प्रोटिन या मिनरल्स हैन, या भनौँ न त्यस्ता तत्त्वहरू जसले चाहिँ हामीलाई बिहान बेलुका हामीले दाल भात तरकारी खाए जस्तो नै हो भन्ने जस्तो मलाई लाग्छ, हामीलाई निको पार्नको लागि, हामीलाई जीवनभर स्वस्थ राख्नको लागि। सो आजको यो टिप्स ढिला नगरिकन सेयर गर्न जाँदैछु।
ओके, हामीलाई चाहिने चिजहरू मैले तपाईहरुको सामु राखेको छु। हामीलाई चाहिने चिजहरू चाहिँ यति नै हो। पहिलो कुरा मेथी, दोस्रो हामीलाई चाहिने भनेको ज्वानो, तेस्रो बेसार, चौथो टिमुरको धुलो, पाँचौँ बिरेनुन, छैटौँ कालो जिरा, त्यस पछाडि सातौँ चाहिँ हामीलाई चाहिन्छ मरिच, आठौँ हामीलाई चाहिने भनेको गाने गुर्जो। गाने गुर्जो तपाईहरुले सुन्नुभएको होला, विशेष गरी पहाडी इलाकामा धेरैजसो पाइन्छ। बल जस्तै डल्लो यो लहरोमा फल्न लहरा हुन्छ यसको, अनि त्यो डल्लो हुन्छ लास्टमा। त्यसलाई हामीले मजाले ल्याउने, त्यसपछि चाना पारेर काट्ने, काटेर चाना पार्ने र 2-3 दिन घाममा सुकाएर पिसेर छानेको धुलो हो यो। यो गाने गुर्जो अनि मरिच अनि कालो जिरा चाहिँ अप्सनल हो है, यो विकल्पको रूपमा छ है। तपाईसँग छ भने राख्नुहोस्, छैन भने पनि यसले ग्यास्ट्रिकलाई निको पार्नलाई नै हेल्पफुल चाहिँ होइन है यो। फेरि है हामीलाई ग्यास्ट्रिकको लागि चाहिने त 5वटा कुरा मात्रै हो। ओके, अब फर्स्ट अफ अल तपाईँले गर्ने के त, यो त भयो हामीलाई चाहिने कुराहरू।
अब यसलाई बनाउने तरिका है, बनाउनुको लागि तपाईले जति मात्रामा मेथी लिनुहुन्छ त्यति नै मात्रामा तपाईले ज्वानो लिनुहोला। जस्तो मैले चाहिँ यहाँ 100 ग्राम मेथी लिएको थिएँ, 100 ग्रामै ज्वानो लिएँ, बजारबाट किनेर ल्याएको थिएँ है। तपाईले यदि खुल्ला रूपमा ज्वानो या मेथी किनिराख्नु भएको छ भने कुनै कचौराले नाप्नुहोस्, कुनै ग्लासले नाप्नुहोस्, तर बराबर मात्रामा हुन जरुरी छ। ओके, मेथीलाई चाहिँ तपाईले यतिसम्म भुट्नु होला है, यहाँभन्दा धेरै कालो नबनाउनु होला है, फेरि डढिहाल्छ है। यतिसम्मको मेथी भुट्नुहोस्, यतिसम्मको मेथीलाई भुटेर मेथीलाई यतिसम्म भुटेर चाहिँ पिस्नुहोस् र त्यसको धुलो चाहिँ यसरी बनाउनुहोस्। अर्को हामीलाई चाहिएको छ ज्वानो। ज्वानोलाई पनि मैले अलिकति तपाईँलाई डेमो देखाउनको लागि राखेको छु। यति मात्रै भुट्नु होला, यहाँभन्दा कालो चाहिँ नबनाउनु होला है। यतिको कालो बनाएपछि यो ज्वानो पनि भुटेको मानिन्छ र त्यसलाई पिसेर यसरी नै त्यसको धुलो बनाउनुहोस्। यो अर्ग्यानिक टर्मेरिक पाउडर हो, अर्ग्यानिक हो यो बेसार। तपाईँले बजारमा पाउने बेसार चाहिँ नहाल्दा नै बेस है, त्यसले खासै काम पनि गर्दैन। आजकल त बेसार प्रशस्त मात्रामा जताततै पाइन्छ, हामीले तरकारी पसलमा पनि यस्तो बेसारहरू किन्न पाउँछ हैन। मैले यो त्यसरी नै बनाएको छु। यसलाई ल्याउनुहोस्, चाना पारेर घाममा सुकाइदिनुहोस्, त्यसपछि पिसिदिनुहोस्, चाहे ग्राइन्डरको मद्दतले पिस्नुहोस् चाहे सिलौटामै पिस्नुहोस् हैन, तपाईँको इच्छा। पिसेर तपाईँले अर्ग्यानिक बेसार युज गर्नुहोला है। चौथो कुरा हामीलाई चाहिएको छ टिमुर। टिमुरको धुलो हो यो। टिमुर तपाईँले यो एक चम्चा टिमुर मात्रै हामीले एक चम्चा धुलो हामीले युज गर्छौँ। लगभग 2 चम्चा टिमुर लिनुभयो भने एक चम्चा धुलो निस्किन्छ। टिमुर पिसिसकेपछि त्यसलाई छान्नु होला है, छानेर त्यसको खोस्टा फालेर धुलो मात्रै प्रयोग गर्नुहोला। पाँचौँ कुरा हामीलाई चाहिएको छ बिरे नुन। बिरे नुन चाहिँ तपाईँले बजारमा धुलो पनि किन्न पाउनुहुन्छ, तर म चाहिँ ढिक्का नै प्रयोग गर्ने गर्छु है। ढिक्का बजारको अलिकति विश्वास नलागेर पनि होला मलाई, तर तपाईँले चाहिँ विश्वास लाग्छ भने त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। एनिवे, यो ढिक्कालाई पिस्नुहोस् र स्वाद अनुसार मिसाउनुहोस्, यसको कुनै मात्रा हुँदैन, स्वाद अनुसार मिसाउने। यसले हामीलाई हाम्रो खाएको खानालाई डाइजेस्ट गर्नलाई चाहिँ एकदमै मद्दत गर्छ। छैटौँ कुरा रहेको छ कालो जिरा। कतिपयले देख्नु भएको छ होला, कतिपयले देख्नु भएको छैन होला है, सुन्नु भएको छैन होला। कालो जिरा जिराकै एउटा प्रकार हो, त्यो खैरो हुन्छ, यो कालो हुन्छ है। कालो जिरा एकदमै तितो पनि हुन्छ। यो हामीले धेरै प्रयोग गर्ने होइन, लगभग यति जति है, 100 ग्रामको लागि। सरी, म चमचले नै तपाईँलाई सो गरेर देखाउँछु। तपाईँले प्रयोग गर्ने भनेको 100 ग्रामको लागि यति मात्रै हो। कालो जिरा विशेष गरी खोकीको लागि उपयोगी हो, त्यसकारण म मिसाउने गर्छु है। कालो जिरा नपाएको खण्डमा तपाईँले त्यो हामीले किचनमा प्रयोग गर्ने खैरो जिरा हुन्छ त्यसलाई प्रयोग गरे पनि त्यसले खोकी नियन्त्रण चाहिँ गर्छ है। तर कालो जिरा जतिको इफेक्टिभ नहोला, तर गर्न चाहिँ गर्छ। यसलाई चाहिँ मैले पिसेको छैन, किनभने सरी अलग्गै पिसेको छैन, किनभने यसको यति मात्रा मात्रै मलाई पिस्नलाई गाह्रो हुने भयो ग्राइन्डरमा, त्यसकारण मैले ज्वानोमै मिसाएर पिसिदिएको छु। त्यसकारण तपाईँलाई सो गर्नको लागि मात्रै मैले यहाँ राखेको थिएँ। र अर्को रहेको छ यो मरिच। मरिच मैले राखेको छैन, किनभनेपछि मरिच चाहिँ कन्स्टिपेसन छ, पाइल्स छ, फिसर फिस्टुलाको समस्या छ भने मरिचको प्रयोग नगर्नुहोला है। मरिचको प्रयोग नगर्नुहोला, यसले त्यो समस्या भएको पेसेन्टलाई एकदमै दुःख दिन्छ झन्। सो र एकदमै गर्मी शरीर छ तपाईँको भने पनि गर्मी याममा नराख्नुहोस्, जाडो यामको लागि राख्नुहोस्, तर गर्मी यामको लागि मरिच तपाईँले यदि गर्मी शरीर छ, नाथ्रो फुट्ने समस्या हुन्छ होइन, एकदमै गर्मी फिल गर्छ शरीरले। हाम्रो शरीर चाहिँ वात, पित्त र कफ तीन प्रकारको हुन्छ। यदि तपाईँको पित्त खालको शरीर छ यानि तपाईँको गर्मी शरीर छ भने चाहिँ मरिचको प्रयोग नगर्दा नै बेस हुन्छ। अर्को लास्ट हाम्रो इन्ग्रिडियन्ट्स रहेको छ, के भन्छ यसलाई, सरी, गाने गुर्जो। गाने गुर्जो अघि मैले भनिसकेँ पहाडी इलाकामा विशेष गरी पाइन्छ, तराईमा पनि नपाइने त होइन, तर पहाडमा विशेष गरी तपाईँले पाउन सक्नुहुन्छ। यसलाई पिस्नुहोस्, यसलाई पनि हामी एक चम्चा मात्रै प्रयोग गर्छौँ है, धेरै प्रयोग गर्दैन। यो पनि तितो हुन्छ, यसले विशेष गरी ढाड दुख्ने समस्या हुन दिँदैन, त्यसकारण म यसलाई मिसाउने गर्छु। ओके, यहाँ चाहिँ मैले प्रयोग गरिरहेको एउटा बक्स होइन, अहिले हामीले घरमा चाहिँ हामी सबैले प्रयोग गरिरहेका छौँ। यो चाहिँ मैले ल्याएर राखेको थिएँ यत्तिकै, र मैले यहाँभित्र एउटा चम्चा पनि राखेको छु ताकि खाने बेलामा चाहिँ सजिलो होस् होइन, चम्चा खोजिराख्नु नपरोस् र मात्रा पनि एउटा मिल्छ नि त, त्यस कारणले यो चम्चा यहीँ राखेको छु। ओके, अब हाम्रो काम भनेको यसलाई सबैलाई हामी मिक्स गर्छौँ र एउटा कन्टेनरमा हामी प्याक गरेर राख्छौँ। यसलाई तपाईँले के गर्नुहोस्, मजाले यसरी चाहिँ मिक्स गरिदिनुहोस् हैन। सम्पूर्ण इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ यसरी नै मेथी राखेँ, ज्वानो राखेँ, त्यस पछाडि बेसार धेरै राख्ने होइन, किन यो ओरिजिनल बेसार हो, अर्ग्यानिक बेसार हो है। यति भए सस्तो पुग्छ यसको लागि। ओके, टिमुर चाहिँ मैले एक चम्चा नै रेडी गरेर राखेको थिएँ, सो टिमुर मैले राखेँ। नुन पनि यति भएदेखि स्वाद आउला जस्तो छ, नभएदेखि म राखौँला। ओके, त्यस पछाडि म कालो जिरा चाहिँ मैले यसमै मिक्स गरिसकेको थिएँ। टिमुर म मरिच मैले राख्दैन। र यो गाने गुर्जोको धुलोलाई पनि मैले यहाँ मिक्स गरेँ। अब यसलाई चाहिँ राम्रोसँग मिक्स गरिदिने। म तपाईँलाई खाएर पनि देखाउने छु। हामीले बाहिरको कुनै पनि चिजलाई यसमा एकदम पाउन गाह्रो भन्ने जस्तो चिज हामीले केही पनि मिसाएको छैनौँ। हाम्रो किचनमा आनन्दले मिल्ने, हामीलाई कुनै समस्यै नहुने चिजहरू हामीले यसमा मिसाएका छौँ। प्लिज यसलाई जति सक्नुहुन्छ सेयर गर्नुहोस् र यसलाई निरन्तर रूपमा सेवन गर्नुहोस्। तपाईँले यो बच्चालाई पनि आनन्दले दिन सक्नुहुन्छ, मात्रै मात्रा चाहिँ अलिकति थाहा पाउनुहोला। जस्तो तपाईँले एक चम्चा खानुहुन्छ भने 12-13 वर्षदेखि ठुलोको बच्चाहरूलाई चाहिँ तपाईँले आधा चम्चा दिनुहोस्। त्योभन्दा सानो बच्चा छ भने एक तिहाई होइन, थोरै मात्रै दिनुहोस्, तर खुवाउनुहोस्, किनभने यसले इम्युन पावरलाई एकदमै बढाउँछ। बच्चाहरू आजकलको हाम्रो बच्चाहरू जङ्क फुडमा आधारित छन्, जङ्क फुड एकदमै सेवन गरिरहेका छन् उनीहरूले होइन। अब विभिन्न कारणले गर्दाखेरि प्यारेन्ट्सको अवेरनेस नभएर होस् या बिजी सेड्युलको कारणले होस् होइन, हामीले चाहिँ बच्चाहरूले जङ्क फुड खाइरहेका छन्, उनीहरूको इम्युन पावर कम हुँदै जान्छ र भविष्यमा उनीहरू रोगी हुने सम्भावना बढ्छ जङ्क फुडको कारणले। त्यस कारण जङ्क फुडलाई सकेसम्म कम गर्नुहोस्। र यो के भन्छ यसलाई, रामबाण औषधि है, स्वस्थ रहनको लागि यसलाई चाहिँ प्रयोगमा ल्याउनुहोस्। म तपाईँलाई यसलाई सेवन गरेर पनि देखाउँछु। ओके, हाम्रो यो रेमेडी चाहिँ रेडी भएको छ। हेर्नुहोस्, मैले तपाईँहरूको अगाडि नै बनाएर देखाएको छु। अब म तपाईँलाई यसलाई सेवन गर्ने तरिका सिकाउँछु। यसलाई तपाईँले एक चम्चा बिहान खाना खाइसकेपछि र एक चम्चा बेलुका खाना खाइसकेपछि चाहिँ प्रयोग गर्नुहोला। तपाईँले 5 मिनटभित्रै तपाईँको शरीरमा यसले असर गरेको तपाईँले महसुस गर्नुहुनेछ। यति पोजिटिभ रिजल्ट यसको हुन्छ साथीहरू। तपाईँले जाडो याममा चाहिँ यसलाई मनतातो पानीसँग प्रयोग गर्नुहोला। अरू सिजनमा चाहिँ तपाईँले नर्मल पानीसँग चाहिँ तपाईँले सेवन गर्न सक्नुहुन्छ। यसरी एक चम्चा लिनुहोस्, एक चम्चा यसरी लिनुहोस्। यसलाई पानीमा घोलेर पनि खान सक्नुहुन्छ। म चाहिँ पानीमा घोलेर खाँदैन, म सिधै नै यसरी खान्छु। ओके, that's it, सकियो। एकदमै सजिलो तरिकाले बनाउन पनि सजिलो छ, प्रयोग गर्न पनि सजिलो छ। तपाईँ कतै जाँदै हुनुहुन्छ भने पनि सानो डिब्बामा जति दिनको लागि बाहिर जाँदै हुनुहुन्छ त्यति दिनको लागि सानो डिब्बामा लिएर पनि हिँड्न सक्नुहुन्छ। यो मैले आफै घरमै बनाएको हो। यो जसरी बनाएको थिएँ यो पनि त्यसरी नै बनेको छ। हेर्नुहोस्, यो कतै बजारबाट किनेर ल्याएर यो सो गरेको चाहिँ होइन, सेम टु सेम छ। मैले आफै नै बनाएको हो। र यो मलाई बनाउन सिकाउनु हुने मेरो सासु आमा, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ। उहाँले यो सिकाएर मैले यो कुरा अरू धेरै मैले आफ्नो शरीरमा त यसको पोजिटिभ रिजल्ट पाएँ नै, तर मैले आफ्नो साथीहरूसँग पनि सेयर गरेको छु। उहाँहरूले पनि एकदमै राम्रो फिडब्याक दिनुहुन्छ। तपाईँहरूले पनि यसलाई प्रयोग गर्नुहोस्। म 100मा 200% ग्यारेन्टी दिन सक्छु, यसले तपाईँको ग्यास्ट्रिक पुरै जराबाट निकालेर फालिदिन्छ। चाहे त्यो 30 वर्ष 40 वर्ष जति नै अगाडिको ग्यास्ट्रिक किन नहोस्, तपाईँको ग्यास्ट्रिक पूर्ण रूपमा निको हुन्छ। ओके, स्टे हेल्दी, सधैँ स्वस्थ रहनुहोस्, पोजिटिभ थिङ्क गर्नुहोस् र सबैलाई स्वास्थ्य सम्बन्धी आफूले सिकेको ज्ञान प्लिज अरूसँग सेयर गर्नुहोस्, किनभनेपछि स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन है। जुन घरमा मान्छे रोगी हुन्छ त्यो घरमा मानसिक रूपमा कस्तो असर पर्छ भन्ने कुरा मैले बुझेको छु, किनभने म धेरै लामो समयसम्म मेडिकेसनमा रहेको थिएँ। सो यस्तै सानो सानो रोगहरूले कहिले पनि नछोड्ने के।
त्यसले गर्दाखेरि चाहिँ उही डक्टरकोमा जाने, पैसा फाल्ने, तर रोग चाहिँ निको नहुने। सो आयुर्वेदिक पद्धतिलाई अपनाउनुहोस्, योगालाई अपनाउनुहोस्, स्टे हेल्दी। हाम्रो पुर्खाहरूले हामीलाई यति धेरै ज्ञानहरू दिनुभएको छ, त्यसलाई युटिलाइज गर्न सकौँ। र भिडियो मन परेको खण्डमा प्लिज लाइक गर्नुहोस्। यो टिप्स सकेसम्म मानिससँग, सकेसम्म धेरैजनासँग सेयर गर्नुहोस् र कन्जुसी नगर्नुहोला, नेपालीको मन ठुलो हुन्छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्लिज आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। So thank you so much for watching my video. Thank you.